कहाँ लडे? हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा तपाईँहरूलाई। विगत 6-7 दिन अगाडिदेखि चाहिँ हाम्रोतिर चाहिँ एकदमै भारी वर्षा भएको छ। भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ सडकहरू ठाउँ ठाउँमा भत्किएका छन्, पहिरो गएका छन् र यातायातका साधनहरू चाहिँ पुरै रूपमा ठ्याप्पै बन्द भएका छन् गाइजहरू। खोला खोल्सी बढेर पुरै आवत जावत गर्नलाई एकदमै गाह्रो भइरहेछ। अनि अहिले पनि पानी परिरहेछ गाइजहरू यतैतिर पुरै हाम्रोतिर हुस्सु लागेर गाउँले जीवन एकदम गाह्रो भइरहेछ काम गर्नुको लागि, घाँस काट्न यता उता। यस्तो छ, अझै पनि पानी रहेको छैन, कति नआउने हो। पानी परेको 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 रातभरि पानी परेर खोलाहरू बढेर गुरु गर्दैछ। उफ। ओ पुरै खोला बढेछ यार, गर्न सकिन्छ सकिँदैन गाइजहरू। हेर्नु खोला बढेर पुरै भेलाएछ रातभरिको पानी, गर्न सकिँदैन कि क्या हो। गाइजहरू कुहिरो लागिरहेछ, अहिले चाहिँ पानी अलिक कम भएको छ। राति चाहिँ एकदमै ठुलो पानी परेको थियो। यो चाहिँ हाम्रो घट्टे खोलो, सानो खोल छ जस्तो थियो, तपाईँको पानीले गर्दाखेरि बाढी आएर हेर्नुहोस् त, आमामामामामामामा। यो चाहिँ हामी घाँस दाउरा गर्ने बाटो, यो बाटो चाहिँ हामी पशुको चारो खोज्न, बस्तु घाँस खोज्न, स्याउला काट्न जान्छौँ। ओहो खोला बढेछ, खोला बढेछ गाइजहरू, तर्न नसकिने रहेछ। आमामामामामामामा। ओहो ल। ए कसरी तर्ने हो साथीहरू? ओ यार, बाफ्रे बाफ्रे बाफ्रे, पानी पानी बढ्यो। र साथीहरू पुरै खोला बढेर म चाहिँ पारी जान सक्दै थिइनँ, अब घरतिर फर्किनु पर्छ। ल हेर्नुहोस् है, आमा खोला, ओ खोला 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 खोला, आमा कस्तो घटे खोला यार, पुरै भेलाएर है। यो खोलो चाहिँ बग्दै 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 तल पिखुवा, पिखुवादेखि अरुण नदीमा, हाम्रो नेपालको सबभन्दा ठुलो नदी अरुण नदीमा मिसिन्छ। औ गाइजहरू खोला बढेर त बिजोग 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 बनायो, गर्न सकिनँ, अब फर्किँदैछु म चाहिँ गाउँतिरै। म चाहिँ पारी जाँदै पुरा भल आएछ यार। आमामामामामा खोला त समुद्र जस्तै भएछ सरसरमा। के गर्नुहुँदैछ साथीहरू, तपाईँहरूकोतिर पनि पानी परिरह होला कि कसो छ के छ? हाम्रो चाहिँ धेरै पानी पर्छ यो ठाउँमा, खोल बाढी पहिरोले गर्दाखेरि अहिले चाहिँ एकदमै गाउँमा समस्या भइरहेछ।
पानी
खोइ रोडहरू सबै भत्के जस्तो छ बुढी।
यस्तो छ है साथीहरू, पानी रोकिँदैन हाम्रोतिर, एकछिन रोकियो यस्तो हुन्छ, फेरि परेको परेको छ। ए सर राई कता हिँडेको?
हाई साथीहरू नमस्कार। पानी परेको परेकै छ एकदमै। हाम्रोतिर चाहिँ पानी परेको 2-3 दिन भइसक्यो, यत्तिकै आएको आएकै छ। बारीहरू पहिरो गएर हौ, रोडहरू पहिरो गएर,
रोडहरू पहिरो गएर गाडी नचलेर बिजोग छ, खोला बढेर खोला तर्न नसकेर बिजोग छ साथीहरू।
बिजोग छ हौ बिजोग।
ए यस्तो छ है हाम्रो। ए तल कुनमा खिच्दैछु मैले, यसमा पो हान्नुपर्ने हो त है। ल हेर्नुहोस् साथीहरू, पुरै भल आएर यस्तो छ। पारितिरै रोडहरू भत्केर सब रोड हाम्रो सडक भत्केर हिजो अस्ति भर्खरै यता पहिरो गएर पहिरो पन्साएको छौँ हामीले चाहिँ। यस्तो छ है साथीहरू, हेर्नु पुरै बाटो पानी परिरहेछ, पुरै ट्र्याक्टरसम्म आउनु नसक्ने भएको छ बाटो चाहिँ।
त्यो त
हजुर कता गयो? आउँदैछौ?
आउँदैछु हिलोमा।
अब हिलोमा डुबेर पुरै यहाँ। ए त्यस्तो छ साथीहरू बाटोको हालत, पुरै भल बाढी आएर गाउँघरमा।
पहिरो
पहिरो जाँदैछ? ओहो पहिरो जाँदैछ? ए होइन कहाँ लड्यो? माथि माथि आउन, माथि माथि हिलोले यार।
माथि माथि त झन् यहाँ त।
हो त्यहाँ छैन के,
आया
हामी हिँडिराख्ने मान्छेलाई थाहा हुँदैन यार। शर्मिला राईको जुत्ता अल्झेर पानी बिजोक छ, बिजोक छ, बिजोक छ, बिजोक छ, बिजोक छ गाइजहरू, बिजोक। खोला तर्न सकिन्छ होला त बुढी? माथिबाट त म अघि नसकेर यहाँ तलबाट सकिन्छ भने कि आएको? ओ खोला त यहाँ सकिँदैन क्या हो। ल हेर्नुहोस् है साथीहरू, यतातिर पहिरो गएर रोडहरू सबै आमामा बारीतिर हेर्नुहोस् त, यस्तो छ। पानी परेर हौ, पानी परेर भोल आयो, बाढी आयो, बाटो छेकियो, बाटो छेकियो। होइन शर्मिला राई?
खोला त
हेलो,
के हेर्नु त।
बाटो छेकियो, अब घर फर्किने। पानी पर्यो, खोला आयो, बाढी आयो। सकिने रहेछ, माथिबाट पहिरो गयो। ए वास्तिर रोडहरू भत्केर सबै खत्तम भएछ साथी हो। ए ओइ यहाँ आऊ त।
यहाँ चाहिँ यो अनिल राई चाहिँ तर्नुलाई ट्राई गर्दैछ साथीहरू। आमामा भल त ए सकिँदैन होला, सकिँदैन होला। आमामा यस्तो छ साथीहरू। आमामा लु सकिँदैन है, नजानु नजानु, सकिँदैन। आमामा भल आइरहेछ
भइरहेछ अहिले चाहिँ। यता रोडको हालत हेर्नुहोस् है, यसरी पहिरो झरेर ठाउँ ठाउँमा पहिरो झरेर चाहिँ पुरै ब्लक छ रोडहरू। जाऊ है घर। जाऊ है जाऊ। पहिरो झरेर यसै पुरै अस्ति ब्लक थियो, भर्खरै जेसिबी लिएर हामीले खोलेको यो बाटो, फेरि पनि झरेर जस्तो छ। बिजोग हुने रहेछ, बिजोग रमाइलो, बिजोग रमाइलो।